मैले राख्ने कुरा केही पनि छैन। संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू।
आजको प्रतिनिधि सभाको बैठकमा राप्रपाले अवरोध हुँदाहुँदै पनि प्रतिनिधि सभाको बैठक चलाएको भन्दै सभामुखमाथि राप्रपा र रास्वपाले कडा प्रश्न उठाएको छ। राप्रपा र रास्वपाका सांसदहरूले विरोध र अवरोध गर्दा गर्दै पनि सभामुखले भने प्रतिनिधि सभाको बैठक अगाडि बढाएका थिए। एकातिर रास्वपाका सांसदहरू नाराबाजी गर्दै विरोध गरिरहेका थिए भने अर्कातिर राप्रपाका सांसदहरू आफ्नो सिटबाट उठेर विरोध प्रदर्शन गरिरहेका थिए। तर पनि सभामुखले बैठकलाई भने निरन्तरता दिइरहेका थिए। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले यसरी सांसद चलाउनु उचित नभएको भन्दै सांसदमा आक्रोश पोखेका थिए। उनले प्रश्न उठाउँदै भने, सभामुखज्यू, मैले राख्नुपर्ने केही छैन। संसदमा आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हो? शाहीले संसदमा विरोध गरिरहेका सांसदहरू जनताले निर्वाचित गरेका प्रतिनिधि भएकाले सबैलाई सम्मान व्यवहार गर्नुपर्ने आक्रोश पोखेका थिए। विरोधकै बीचमा संसद सञ्चालन गर्नु भनेको दादागिरी भएको उनको भनाइ छ। शाहीले पटक पटक भनेका छन्, यसरी विरोध हुँदाहुँदै संसद चलाउनु संसदीय अभ्यास होइन, यो दादागिरी हो। दादागिरी बन्द गर्नुहोस्, शाहीले भनेका छन्।
संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्। धन्यवाद।